नेपालमा मनसुन भित्रिएसँगै ठाउँ ठाउँमा बाढी पहिरो देख्न थालिएको थियो। यसै मनसुनको झरीसँगै 65 जना यात्रुहरू आआफ्नो गन्तव्यतिर जानलाई बसमा बसे। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स बसमा 24 जना र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्समा 41 जना बसे। दुवै बस आआफ्ना समयले गन्तव्यतिर लागे, तर भाग्यको खेल, दैव निष्ठुरी भए। दुवै बस सँगै चितवनको सिमताल भन्ने ठाउँ पुगे, तर कसलाई थाहा थियो त्यहाँ त काल बाटो कुरी बसेको रहेछ। सिमतालमा दुवै बसलाई पहिरोले भेटे र त्रिशुली नदीमा बसलाई बजारे। बसमा सवार 65 जना मध्ये 3 जना भाग्यले बाँचे, 62 जना बेपत्ता भए। असार 28 गते अर्थात् बितेको शुक्रबार बिहानैदेखि विभिन्न न्युज च्यानलबाट त्रिशुलीमा बस खसेको कुरा बाहिर आउन थाल्यो। सिङ्गो देश नै शोकमा डुबे अनि खोजी कार्य जारी भयो। नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीका गोताखोर समेतका टोली खोजी कार्यमा लागे। दुर्घटनामा परेकाहरूको परिवारमा रुवाबासी हुन थाल्यो। आज 6 दिन बितिसक्दा बेपत्ता भएका मध्ये केही शव मात्रै भेटाएको छ। परिवारजनका आँखाका आँसु समेत सुकिसके, तर भेटाएन उनका आफन्तका शव। दुर्घटनामा परेका वीरगञ्ज आसपासका व्यक्तिहरूका आफन्तहरूले आआफ्नो धर्म संस्कृति अनुसार दाह संस्कार गरिँदैछन्। केही हिन्दू धर्मका भएकोले हिन्दू धर्म संस्कृति अनुसार कुशका शव बनाई दाह संस्कार गरिँदैछन्। कस्तो विडम्बना छ यो हाम्रो धर्म संस्कृतिको। आफ्नै छोराछोरी आफ्नै आफन्तबाट आगो पनि नसिब भएन होला, माटो पनि नसिब भएन उनी बसका यात्रीलाई। साँच्चै नै हाम्रो बुढापाकाले भनेको अनुसार भाग्यको लेख हुँदो रहेछ। हामी मानवबाट किन रुष्ट भए त प्राकृतिक दैव पनि कस्तो निष्ठुरी भए।